संसारका सबै वस्तुहरू कारण हुन्, परमात्मा कारणको पनि कारण हुनुहुन्छ। उनी कारणको पनि कारणभूत परमात्माले अकारण हामी जस्ता तुच्छ मनुष्यमाथि अविराम कृपा गर्नुभएको छ। अविराम कृपा सिन्धु, दया सिन्धु, करुणा सिन्धु, मेरो भगवानको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम छ। सदा हामी जस्ता तुच्छ मनुष्यहरूलाई हजुरबाट कृपा प्राप्ति भइरहोस्। हाम्रो अभावमाथि कृपा होस्, हाम्रो तनावमाथि पनि कृपा होस्, हाम्रो अज्ञानतामाथि पनि कृपा होस्, हाम्रो तरलतामाथि पनि कृपा होस्, हाम्रा सबै अवगुणमाथि परमात्माले सतत कृपा गरिरहनुहोस्, गरिरहनुहोस्, गरिरहनुहोस्। भक्त और भगवानको
जय।
यो स्वर्ग भूमिमा भारतको कुरुक्षेत्रबाट तिब्बतको तटीय भूमिभित्रको क्षेत्रलाई हामी स्वर्ग भूमि भन्छौँ।
हामीले घरमा ग्रह जाप गर्ने भयो भने शिवजी जुराउनु पर्छ, शिवजीको बास हेर्नुपर्छ, तिथि मिति सबै जुराउनु पर्छ। भगवानको नाम जप्न त्यस्ता नियमहरू केही छैनन्। तिथि पनि जुराउनु पर्दैन, मिति पनि जुराउनु पर्दैन, केही गर्नु पर्दैन। जहाँ मन लाग्यो, जतिखेर मन लाग्यो, तब त्यति बेलै भगवानको नाम जप्न पाइन्छ, भगवानको गुणगान गाउन पाइन्छ।
माया यो सबै कुरा हेर्दै जान्छ र यो आँखाले भन्छ राम्रो कुरा, राम्रो कुरा, राम्रो कुरा देख्न पाए हुन्थ्यो, सुन्दरता, मङ्गलता, अत्यन्त पवित्रता जुन कुरा हो त्यो देख्न पाए हुन्थ्यो भन्ने आँखाले खोजिरहेको छ।
जुत्ता लगाएर भागवत सुन्दै हुनुहुन्छ भने नसोच्नु होला मेरो कल्याण हुन्छ भनेर। हजुर अपराध गर्दै हुनुहुन्छ, अपचार भइरहेको छ, अनि कालीगण्डकी आमाको काखमा आएर गरेको अपराध त कहिले पनि मेट्न सकिन्न। त्यसकारण भावना शुद्ध छ, भागवत कथा सुन्न आएका छौँ, आरती दर्शन गरिरहेका छौँ भने चप्पल लगाएर गरिरहनु भएको छ भने कृपया त्यसबाट हजुरलाई पुण्य प्राप्त हुँदैन। अनि एक समय मात्र भोजन लिनुपर्दछ, जमिनमा सुत्नु पर्दछ, कुनै बेड आदि प्रयोग गर्न मिल्दैन भागवत कथा सुन्ने व्यक्तिले अथवा कुनै पनि पुराण सुन्ने व्यक्तिले। सत्यवाणी बोल्नु पर्दछ, मौन धारण गर्नुपर्दछ, ब्रह्मचर्य पालन गर्नुपर्छ। अनि के भनिन्छ त भने त्यो सबै नियमहरू गुरुहरूले भागवत महात्म्य आदिमा अन्तिम दिनमा सुनाउनुहुन्छ कि हजुरलाई पुण्य प्राप्त गर्नु छ भने, भागवतको वाणीबाट आफूलाई मुक्त गराउनु छ भने यो सबै नियम पालन गर्नुहोला। अनि तल बसेका कर्ताहरूले हात जोडेर हस् गुरुदेव जस्तो आज्ञा गर्नुहुन्छ, पत्रावल्याम च भोजनम, केवल पातहरूमा मात्र भोजन लिन्छु म भन्नुहुन्छ उहाँले। उहाँलाई वचन दिलाउनुहुन्छ उहाँले त्यति बेला गुरुदेवले, म जमिनमा सुत्छु, ब्रह्मचर्यको पालन गर्छु, एक समय भोजन लिन्छु अनि पत्र आदिमा भोजन लिन्छु, गरिष्ठ अन्न सेवन गर्दिन। यस्तो किसिमको चाहिँ त्यहाँ नियमहरू बताइएको छ पुराण सुन्नको लागि अथवा कुनै पनि यज्ञ अनुष्ठानमा बस्नको लागि।
कालीगण्डकी प्रस्रवण क्षेत्र आफैमा संसारभरका पवित्रतम तीर्थहरूको पनि तीर्थ हो, यसमा कुनै दुई मत छैन। हाम्रा आर्ष ग्रन्थहरूले, 18वटा पुराणहरूले, उपनिषदले, रामायण र महाभारतले पनि महिमा गान गरिएको यो कालीगण्डकी क्षेत्र हो, यो मुक्ति क्षेत्र हो, यो हरिहर क्षेत्र हो, यो शालग्राम क्षेत्र हो। यो नेपालको जुन मध्यभागमा पर्दछ यो गण्डकी क्षेत्र, यो गण्डकी क्षेत्र भूमण्डलकै अत्यन्त उत्कर्षको क्षेत्र हो र पावन क्षेत्र हो। हामी भारतवर्षका चारै धाममा गएर दर्शन किन नगरौँ, तर चार धाममा रहेका विद्वानहरू, योगीहरू, सन्तहरू, महात्माहरू, त्यागीहरू, उहाँहरू कालीगण्डकीको दर्शन नगरेसम्म र मुक्तिनाथको दर्शन नगरेसम्म, कालीगण्डकीमा अवगाहन नगरेसम्म र शालग्रामलाई पूजा नगरेसम्म आफ्नो साधना सिद्ध नभएको मान्नुहुन्छ। तसर्थ पनि हामी तीर्थको पनि तीर्थराजमा यहाँ छौँ। होला प्रयाग भारतमा कतै होला, तर त्यो प्रयागको भन्दा धेरै महत्त्व कालीगण्डकीको छ। प्रयागे शतधा स्नात्वा कुरुक्षेत्रे च नैमिषे कृष्णाभायाम सकृत स्नात्वा फलम तुल्यम लभे नरः। यो शास्त्रको प्रमाण छ कि हामी प्रयागमा गएर सयौं पटक स्नान गरौँ, कुरुक्षेत्रमा गएर स्नान गरौँ, नैमिषारण्यमा गएर स्नान गरौँ, तर त्यहाँ गरिएका स्नानका अतिरिक्त कालीगण्डकीमा एकै पटक मात्र पनि स्नान गर्यो भने त्यसको फल धेरै माथि छ भनेर पुराणहरूले भनिरहेका छन्। त्यस्तो धरतीमा हामी उपस्थित भएका छौँ र कालीगण्डकीमा प्रवाहित भइरहेका मनुष्यका हड्डीहरू पनि शालग्रामका रूपमा परिणत हुन्छन् भन्ने शास्त्रीय व्याख्यानहरू छन्। मलाई यस सन्दर्भमा एउटा शास्त्रीय वचनको याद आइरहेको छ। कि कसम निपतितम किल शाल ग्राम रूपमुपयाति जलेते भनेर यसरी भनिएको छ। यदि मनुष्यको हड्डी पनि यदि काली गण्डकीमा यदि पर्न गयो भने त्यो शालग्रामका रूपमा परिणत हुन्छ। हे आमा, हे गण्डकी माता, नास्तिकले यो कुरालाई नमानुन्, तर विद्वानहरूले यसलाई सहर्ष अनुमोदन गरेका छन्, विश्वास गरेका छन् भनेर यो काली गण्डकीको ठुलो महिमा बताइएको छ।
यहाँका मान्छेमाथि दुईटा कृपा छ, डबल कृपा छ माताजीको। यहाँ पति प्रेम पनि छ, घरप्रतिको पनि र माइतप्रति पनिको दुईटै सम्बन्ध छ। वैष्णव त्रिसप्तभिः पिता पुत भनेर भागवतमा तिम्रा कारणले तीन कुल तर्दछन् भनेर भगवानले उसलाई ध्रुवजीलाई बताउनु भएको थियो, प्रहलादजीलाई पनि यो प्रसङ्गमा बताउनु भएको छ। यो पवित्र भूमि हो, यो माताजीको काख हो। करिब 600 किलोमिटर यात्रा गरेकी गण्डकी नदीको यो वक्षस्थल काख हो, माताजीको काख हो। यहाँ बस्ने मान्छे सधैँ पुलकित हुनुपर्छ, सधैँ खुसी हुनुपर्छ, सधैँ रमाउनुपर्छ। रमाउनु भएको छैन कि छैन? कोही रमाउनु भएको छैन के हो? कोही पनि बोल्नु भएन त। सबै रमाउनुपर्छ। यहाँ यो वैष्णवताको प्राकट्य भूमि हो स्याङ्जा। निम्बार्क परम्पराका परशुराम देवाचार्य शिष्य परम्पराका महत्त्वपूर्ण सन्तहरूले यहाँ बास बस्नु, यसैलाई केन्द्र बनाएर वैष्णवताको खुब धेरै प्रचार गरेको थलो हो स्याङ्जा। अहिले वर्तमान कालमा गण्डकी माताले एउटा राम्रो सच्चा पुत्र जन्माउनु भयो, जसले फेरि गण्डकी माताको साख र गण्डकी माताको गौरव बढाउनुपर्छ भनेर आफूलाई समर्पित गर्नुभएको छ। एउटा भर्खरको ठिटो युवा गृहस्थ जीवनमा रहेर पनि देश विदेशमा घुमी घुमिकन शालग्राम र गण्डकीको महत्त्व यहाँले प्रकाशित गर्नुभएको छ। धेरै ठुलो त्याग छ। चैतन्य कृष्णबाट समाजले धेरै कुरा लिएको छ। यहाँ अहिले मैले उसका माध्यममा जो जो जोडिनु भएको छ, सञ्चार माध्यमबाट जहाँ जहाँ जोडिनु भएको छ, विश्वभरिका जो जसले सुन्नुभएको छ, चैतन्य कृष्णबाट धेरै लाभ हजुरहरूले लिनुभएको छ। एकचोटि चैतन्य कृष्णलाई पनि फर्केर हेर्ने बेला हो यो।
जब ब्रह्माले सृष्टि गर्नको लागि मनु र शत्रुपालाई जिम्मा दिनुभयो, त्यसपछि मनु र शत्रुपाका दुई भाइ छोराहरू थिए। एउटाको नाम प्रियव्रत थियो भने अर्कोको नाम उत्तानपाद थियो। उत्तानपादका दुईटी पत्नी थिइन्। एउटाको नाम सुरुचि थियो, अर्काको नाम सुनीति थियो। सुरुचि भनेको सुष्ठु रुचि यस्या सा सुरुचि हो भने सुनीति भनेको सुष्ठु नीति यस्या सा सुनीति। सुनीति भनेको शास्त्र अनुसार चल्ने, नीति अनुसार चल्ने सुनीतिको अर्थ हुन्छ भने सुरुचिको अर्थ आफ्नो इच्छा अनुसार चल्ने, आफ्नो रुचि अनुसार चल्ने।
जय गण्डकी माता, जय जय गण्डकी माता, गर्छौँ मङ्गल आरती, गर्छौँ मङ्गल आरती, त्रिभुवन विख्याता। ओम जय गण्डकी माता, ओम जय गण्डकी माता। श्री कृष्ण